तपाईँ परमेश्वरले नेपाल देशलाई पनि धेरै प्रेम गर्नुभयो। हामी नेपाली जातिलाई तपाईँ प्रभुले धेरै प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो। धन्यवाद चढाउँदछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। तपाईँ परमेश्वरले मिसनरी देशमा त्यस्तो गाह्रो परिस्थिति अवस्थाको समयमा पनि पठाउनु भयो। तपाईँ प्रभुले हामीलाई प्रभु बोलाउनु भयो, चुन्नुभयो। त्यही सेवाको लागि तपाईँ प्रभुले हामीलाई फेरि खटाउनु भएको छ। हामी धन्यवाद चढाउँदछौँ। मिसनरी दाजुभाइ दिदीबहिनीहरू कति आफ्नो कम्फर्ट जोनहरू सबै छोडेर, आफ्नो परिवारहरू छोडेर प्रभु यहाँ तपाईँ प्रभुको प्रेमको कारणले गर्दा, तपाईँको बोलावटको कारणले गर्दा, तपाईँ प्रभुको दर्शन उहाँलाई दिनुभएको कारणले गर्दा प्रभु देशमा तपाईँले पठाउनु भयो अनि उहाँहरू पनि आउनुभएको थियो र कति छन् र उहाँहरूको लागि हामी धन्यवाद चढाउँदछौँ। अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। उहाँलाई आशिष पनि दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले उहाँहरूको निम्ति इनाम साँच्चै नै अवश्य नै राख्नु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। आज उहाँहरूको कारणले गर्दाखेरि प्रभु हामीले तपाईँ प्रभुलाई प्रभु र मुक्तिदाता भनेर चिन्न बुझ्न पायौँ। तपाईँको सत्यतामा हामी आउन पायौँ। हामी धन्यवाद चढाउँदछौँ प्रभु। होइन भने हामीहरू साँच्चै नै नाशमा गइराखेका मानिसहरू, तपाईँ प्रभुलाई सरापेर बसेका मानिसहरू थियौँ। तर आज तपाईँ प्रभुको हामी सन्तान हुन पायौँ, छोराछोरी हुन पायौँ, तपाईँ परमेश्वरको फेरि त्यो राज्यमा सहभागी हुन पायौँ। हामी यसको लागि धन्यवाद चढाउँदछौँ। नेपाल देशमा अहिले जुन ढोका खोलिदिनु भएको छ सुसमाचारको लागि, त्यसको लागि हामी धन्यवाद भन्दछौँ प्रभु। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्, तपाईँको नाउँको जय होस् प्रभु। त्यस्तै प्रकारले हामी धन्यवाद चढाउँदछौँ प्रभु। यो नेपालमा परमेश्वर तपाईँको राज्य, तपाईँको मण्डलीको निम्ति जुन खटिराखेका कति व्यक्तिहरू छन् र ती अग्रज व्यक्तिहरूको निम्ति पनि तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। आफ्नो सम्पूर्ण कुरालाई त्यागेर प्रभु इन्डियाबाट आएका थिए भने कति नेपालीहरू सुरु सुरुमा कति गाह्रो थियो, दुःख थियो, तर पनि नेपाल देश घुम्दै, गाउँघर घुम्दै सुसमाचार पुर्याउँदै हिँडेका अग्रजहरूको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। उहाँहरूको कारणले गर्दाखेरि प्रभु यो सातै प्रदेशमा साँच्चै मण्डलीहरू सुरु हुन सकेको छ, स्थापना हुन सकेको छ। कति जिल्लाहरू गाउँहरूमा कम्ती होला, तर तपाईँ परमेश्वर बिउको रूपमा प्रभु तपाईँको वचन छरिएको छ। तपाईँ परमेश्वरका जनहरू 2 3 4 5 परिवार भए पनि रहेका छन्। ती गाउँहरूमा तपाईँ परमेश्वरले बिउको रूपमा राख्नु भएको छ, रोप्नु भएको छ। अब ती मण्डलीको रूपमा बढ्दै जानेछन्। तपाईँ प्रभुले सातै प्रदेश अनि प्रभु पूर्ण प्रभु यो जिल्लाहरूमा पनि गाउँहरूमा पनि तपाईँ प्रभुले आफ्नो मण्डली स्थापना गर्नुभएको छ। हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको स्तुति होस्। तपाईँ परमेश्वरले अझ साँच्चै हामी प्रार्थना पनि गर्दछौँ, तपाईँको महिमाको निम्ति ती मण्डलीहरूलाई चलाउनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। अहिलेको मिसन काम, सुसमाचार कामहरू जुन तपाईँ प्रभुले गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थालाई पनि चलाइराख्नु भएको छ प्रभु। कसैले ट्रेनिङमा, कसैले सुसमाचारमा, कसैले सेमिनारमा, कसैले फ्यामिली सेमिनारमा, विभिन्न ठाउँबाट विभिन्न प्रकारले प्रभु तपाईँले प्रभु कामहरू गर्नलाई मन दिनुभएको छ, दर्शन बोझहरू दिनुभएको छ। हामी धन्यवाद चढाउँदछौँ। मानिसलाई कुन प्रकारले कसरी तपाईँ प्रभुको नजिकमा लाने हो, प्रभु कसरी परिपक्वतामा अगाडि बढाउनु पर्ने हो, सबैलाई विभिन्न व्यक्तिलाई विभिन्न प्रकार, विभिन्न संस्थालाई विभिन्न दर्शन बोझहरू दिनुभएको छ, लक्ष्य उद्देश्यहरू दिनुभएको छ। प्रभु हामी धन्यवाद चढाउँदछौँ प्रभु। ती सङ्घ संस्थालाई तपाईँ प्रभुले अझ पनि आशिष दिएर चलाउनुहोस्। तपाईँको महिमा ती सङ्घ संस्थाबाट पनि भएको होस्, तपाईँले आफै महिमित हुनुहोस् र महिमा लिनुहोस् भन्ने हाम्रो प्रार्थना पनि छ। तपाईँ प्रभुलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ प्रभु। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। साँच्चै नै जतिसुकै दुःख, कष्ट, सतावट, खेदो, निन्दा हुँदा पनि तपाईँ परमेश्वरको काम रोकिएको छैन, रोकिँदैन पनि, यो अगाडि बढ्ने नै छन्। तपाईँ काम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँले अचम्म अचम्म रीतिले काम गर्नुहुँदछ प्रभु। हामी ती पास्टका कुराहरूलाई हेरेर, भूतका कुराहरूलाई हेरेर, तपाईँ प्रभुले गर्नुभएका आश्चर्य कामहरूलाई हेरेर हामी साँच्चै नै आउने दिनहरू वर्षहरूमा पनि हामी सामना गरी तपाईँ प्रभुमा साहस लिएर तपाईँ प्रभु येशूमा विश्वास भरोसा गरेर हामी अगाडि बढ्न सक्दछौँ। हामीलाई सुरक्षा दिने, हामीलाई अगुवाई गर्ने, हामीलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरको काम कहिले पनि रोकिने छैन। प्रभु विभिन्न बाधा विघ्न त आउलान्, चुनौतीहरू आउलान्, तर तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई आफ्नै प्रकारले अवश्य पनि चलाउनुहुनेछ। तपाईँ प्रभुले ती अन्धकारमा रहेका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले ज्योतिमा अवश्य पनि ल्याउनुहुनेछ। अनि जो ज्योति हामी ज्योतिमा छौँ, यो ज्योति साँच्चै फैलाउँदै जानुपर्ने, हामी आफै त्यो ज्योति अन्धकारमा चम्काउनु पर्नेछ। तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँ।
परमेश्वर आफ्नो काम आफै गर्दै जानुहोस् भन्ने हाम्रो केही बिन्ती पनि छ। तपाईँले गरिराख्नु भएको लागि धन्यवाद चढाउँदछौँ। र त्यस्तै प्रकारले नेपालका मण्डलीलाई सुदृढ पार्ने काममा एनसेफ लगायत अरू धेरै सङ्घ संस्थाहरू पनि छन्, सबैजना लागिरहेका छन्। ओ प्रभु, हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले सङ्घ संस्थालाई पनि आशिष पनि दिनुहोस्, अझ प्रभावका रूपमा आशिष दिएर चलाउनुहोस्, प्रार्थना छ। प्रभु, यी सबै काम कुराहरूको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। सबै मिलेर अहिलेसम्म जुन प्रकारले मण्डली वृद्धि भइराखेको छ अनि आत्मिक परिपक्वतामा पनि विभिन्न व्यक्तिले ओ प्रभु यसमा सहायता पुर्याइराखेका छन्। हामी सबै कुराको लागि, सबै संस्थाहरूको लागि पनि धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर आफै महिमित हुनुहोस्। धन्यवाद सबै सबै कुराको लागि। यो धन्यवादको प्रार्थना तपाईँ जीवित येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन।